सम्मान्य सभामुखज्यू, म आज सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको सम्बोधनको बारेमा संशोधन प्रस्ताव प्रस्तुत गर्न उभिएको छु। मेरो संशोधन प्रस्ताव परराष्ट्र मन्त्रालयसँग सम्बन्धित बुँदा 88 र 90 सँग सम्बन्धित रहेको छ। हाम्रो मुलुकको परराष्ट्र नीति खास गरेर आर्थिक कूटनीतिलाई ज्यादै महत्त्व दिनुपर्ने अवस्थामा हामी रहेका छौँ। हाम्रो देशले अन्य कुनै सामरिक महत्त्वका परराष्ट्र नीति र कार्यक्रमभन्दा हाम्रो सार्वभौमिकता स्वाभिमानसँग सम्बन्धित राष्ट्रिय विकासका एजेन्डाहरूमा अन्तर्राष्ट्रिय सहायता परिचालन गर्न विशेष महत्त्वका साथ हामी लाग्न सक्नुपर्दछ। हाम्रो देशले आफूलाई अति कम विकसित राष्ट्रको परिभाषाभित्र राखेको छ र संयुक्त राष्ट्रसङ्घले परिभाषित गरेको अति कम विकसित राष्ट्रहरूमध्ये नेपाल त्यसको अध्यक्षता पनि गरिरहेको देश हो, मुलुक हो। यसर्थ म यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित कामलाई आर्थिक कूटनीतिको क्षेत्रमा विशेष महत्त्वका साथ राज्यले अगाडि बढाउन सक्यो भने यसले मुलुकको आर्थिक सामाजिक समृद्धिमा मात्र होइन, यसले वैदेशिक सहायता मित्र राष्ट्रहरूबाट प्राप्त गरी गरिबी निवारण र अति कम विकसित राष्ट्रको श्रेणीबाट स्तर उन्नत गर्न विकासशील राष्ट्रको रूपमा लैजान पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसर्थ म के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा 33वटा मुलुकमा 44वटा नियोगमा सयौँ कूटनीतिज्ञहरू काम गरिराख्नु भएको छ। मलाई के विश्वास छ भने म एक कूटनीतिज्ञको हिसाबमा पनि काम गरेर अनुभव हासिल गरेको व्यक्तिको हिसाबले हाम्रा यी 44वटा नियोगमा भएका हाम्रा जनशक्तिहरू, विशेषज्ञहरू, हाम्रो एक्सपर्टिजहरूलाई आर्थिक कूटनीतिमा परिचालन गर्नलाई राज्यले वैदेशिक सहायता परिचालनको, खास गरी वैदेशिक सहायता जुटाउने कामको प्रमुख जिम्मा परराष्ट्र मन्त्रालयलाई दिन सक्यो भने प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने कुरामा म विश्वास गर्दछु। अर्थ मन्त्रालयले यसरी प्राप्त गरेको सहायतालाई देशको कुन क्षेत्रको कुन विकासमा कुन ठाउँमा खर्च गर्ने भन्ने विषयमा उसले जिम्मा लियोस् र वैदेशिक सहायता परिचालन गर्ने कुरामा चाहिँ हाम्रो मुलुकको यत्रो ठुलो जिम्मेवारी लिएर बसेको परराष्ट्र मन्त्रालयलाई दिन वाञ्छनीय हुन्छ भनेर म परराष्ट्र मन्त्रालयबाट हुँदै आएको आर्थिक कूटनीतिलाई सबल र परिणाममुखी बनाउन हाल अर्थ मन्त्रालय मार्फत भइरहेको वैदेशिक सहायता परिचालनका कामहरू परराष्ट्र मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र कूटनीतिक नियोगहरू मार्फत गर्ने व्यवस्था हुनको लागि संशोधनको प्रस्ताव गर्छु। यसरी नै म बुँदा नम्बर 90सँग सम्बन्धित विषयमा हाम्रो नेपाल र नेपालीलाई माया गर्ने नेपाली मूलका र नेपालबाट विदेशमा गएर बसोबास गर्ने नेपाली र नेपाललाई माया गर्ने डायस्पोराका आर्थिक सहायताहरूलाई परिचालन गर्नको लागि, लगानीलाई परिचालन गर्नको लागि नेपाल सरकारले एनआरएन इन्भेस्टमेन्ट फन्डको व्यवस्था गरेर उहाँहरूलाई दोहोरो कर प्रणालीबाट मुक्त गर्न सकियो भने एउटा छुट्टै खालको विकास सहायता परिचालन गर्ने व्यवस्था हुन सक्छ भनेर म यो सरकारको नीति र कार्यक्रममा यो बुँदा उल्लेख गर्नको निम्ति संशोधन प्रस्ताव राख्दछु। धन्यवाद।